नमस्ते, 안녕하십니까। म दिया एजुकेसन सेन्टर किर्तिपुर काठमाडौँबाट हामीले इन्टरनल इक्जामको पेपरको फिडब्याक लिएर म उपस्थित भएको छु। तपाईँहरू नि म मिलाउनुहोस् अनि त्यसपछि म आन्सर र यसको फिडब्याक दिन्छु। देखाउँदै गर्दा तपाईँहरू पनि टक्क कपी लिएर बस्नुहोस्, भिडियो हेर्दाखेरि अनि आन्सर छान्नुहोस् र त्यसपछि चाहिँ म यसको चाहिँ फिडब्याक दिन्छु। मजाले कति मिलाउनु भयो आफ्नो मूल्याङ्कन आफै गर्नुहोस्। सेट ए र सेट बी थियो हाम्रो, कि ए र कि बी गरेको थियो हामीले, ए सेट र बी सेट थियो। पहिला ए सेटको हेरौँ। ए सेटको क्वेसन नम्बर 1 मा हेरौँ। ठाउँखुरीमुल फोगो आलमाजुन गसुल खोरोसिप्सियो मिल्ने कुरा छान्नुहोस् भनेको चाहिँ यहाँनिर हेरौँ। इल्बनमा पाल्लेरल खतको इस्सुम्निदा भनेको चाहिँ कपडा उठाउँदैछ, खत्ताको अर्थ उठाउनु हुन्छ। फाइनल इक्जाममा धेरै पटक आएको क्वेसन हो यो पनि। र नल्गो इस्सुम्निदा, नल्गो भनेको सुकाउनु भन्ने हुन्छ है, कपडा सुकाउनु, टाङ्नु भनेको के हो त, कपडा सुकाउनु भन्ने अर्थको रूपमा लिन्छ। र पाल्लेरुल हागो भनेको कपडा धुनु भने हो यो कपडा धुनु। र पाल्लेरुल खेगो भनेको चाहिँ खेदा भनेको छप्ता भनेको पट्याउनु भनेको है, खेदा भनेको के हो त, कपडाहरू पट्याउनु भन्ने अर्थ हुन्छ। ल अब तपाईँहरूलाई झुक्क्याउने अलिकति के झुक्क्याउँछ त भन्दा यहाँनिर यहाँ हेर्ने चित्र ध्यान दिने, यो एक हातले उठाइरहेछ नि होइन, अनि यसले यहाँ कपडा राखिरहेछ भनेपछि यसको मतलब के हेरेको त, पाल्लेरुल खतको इस्सुम्निदा छङ्दाबुन इल्बनिम्निदा त्यसै चाहिँ आउँछ। अनि सुकाउनेको लागि तपाईँले दुई हात आउँछ है, दुई हातले यसरी कपडा टाँगेको चाहिँ देखाउँछ, यो अर्को हात पनि दिन्छ, यहाँ हात दिएर टक्क कपडा सुकाएको आउँछ, त्यसलाई चाहिँ पाल्लेरुल नलको इस्सुम्दा भनिन्छ। अब आशा छ यो तपाईँहरू कसैले पनि बिगार्दैन। दुई नम्बरमा हेरौँ, दुई नम्बरको चित्र एकदम हेरौँ, झोलाहरू छ यहाँनिर राखेको, यो कप छोङ्गीहरू छ, यो फोहोर छ। अब इल्मान सुरेकी भनेको साधारण फोहोर, अनि उम्सिकमूल सुरेकी भनेको खाद्य पदार्थको फोहोर। उम्सिकमूल सुरेकीको चित्र के हुन्छ त भन्दा खरबुजहरू काटेर राखेको, अलिअलि झोल खानेकुराहरू देखिएको हुन्छ। र छ्यारेङ सुरेकी भनेको प्लास्टिकहरू हुनु पर्यो होइन, कागजहरू हुनु पर्यो, बोतलहरू भएपछि छ्यारेङ हुन्थ्यो। थेहाङ सुरेकी भनेको ठुलो आकारको, यो ठुलो आकार भनेको के हो त भन्दा ठुलो आकारको फोहोर भनेको के हो त भनेर भन्दाखेरि ठुलो आकारको भनेको जस्तै फ्रिजहरू, दराजहरू होइन, तपाईँको ठुल्ठुलो आकार टिभीहरू, त्यस्तो फोहोरलाई भन्छ। त्यसमा चाहिँ स्टिकर लगाएर बाहिर राख्नुपर्ने हुन्छ। अब यहाँनिर के भयो त आन्सर हाम्रो भने इल्मान सुरेकी साधारण फोहोरको चित्र हो यो। किताब राम्रोसँग पढ्यो, ग्रामर मजाले बुझ्यो, फाइनलमा 40 कहीँ पनि जाँदैन, नतिजा तपाईँहरूको हातमा छ, मेहनत गरौँ। 3 नम्बर हेरौँ अब मिचुल छिन फुमुन। ल 3 नम्बरकोमा हेरौँ त तपाईँहरूले कति चाहिँ के मिलाउनुहुन्छ। ल अब क्वेसन सल्भ गर्दाखेरि हेर्नुहोस्, मिचुलछिन भुवन भनेको छ अन्डरलाइन गरिएको भाग भन्ने बित्तिकै यो भाग हेर्ने है, यसलाई चाहिँ अन्डरलाइन गरेको भाग भनेको यहाँनिर हेरौँ। ल अब यो चारवटामा कुन चाहिँ मिलेको छ त्यो छान्ने हो क्या हामीले। जस्तै नानु थौन्यो दुल्गा साइगा भनेको छ, म चाहिँ सहकर्मीहरूसँग साइगा, मेरो भनेको साइगा। अब छुवायो भनेको त भव के हो त, छोत्ता, भव छोत्ता हो। अब आयो अयो जोड्दाखेरि छोत्ताको भिएसटी छोत भयो, प्लस आयो जोड्दाखेरि के हुनुपर्ने हो, छुवायो हुनुपर्ने, छुवायो हुनुपर्ने हो। यो के हो त, छुवायो नै छ अनि मिल्यो। अब योभन्दा अहिले आन्सर चाहिँ क्लियर नगरिहालौँ, त्योभन्दा अगाडि पनि हेरौँ। खिसुक्सा एसनन खिउचिकुल नाओ सेयो नाओदा, खिउचिक भनेको नियम, नाओदा भनेको आउनु, नाओदा भन्ने भाव हुँदैन, के आउँछ त खिउचिकुल छिखिदा हुनुपर्ने हो। छिखिसेयो भएको भयो मिल्थ्यो, नाओसेयो भन्ने मिलेन, नियम आउने भन्ने हुँदैन, नियम पालना गर्नुहोस् हुने हो। अथवा छिखी यो खिसुक्सा एस खिउचिकुल छिखिसेयो पालना गर्नुहोस् भन्ने आन्सर हुने हो। अब नगर्नुहोस् भनेपछि अघि आउँथ्यो है, नगर्नुहोस् भनेपछि के हुन्थ्यो, अघि आउँथ्यो। अब यहाँ नगर्नुहोस् भन्ने हुँदैन, अघिदा भनेको उल्लङ्घन गर्नु, पालना नगर्नु, नगर्नु आउँथ्यो, यहाँ चाहिँ पालना गर्नु भन्ने आयो है। त्यो भए त्यो मिलेन, यो मिलेन। नमुथाउँछ चाजनी छिल्लसयो, अब छिरुदा भन्ने वर्ड हो, छिरुदा भन्ने वर्ड हो। अब यहाँनिर हेर्ने, छिरुदा भनेको चिच्याउनु, छिरुदा भनेको के हो त, चिच्याउनु, चिच्याउनु हो। छिरुदाको अर्थ के हो रे, चिच्याउनु। अब यो चिच्याउनु भन्ने वर्ड चाहिँ केसँग लाग्ने हो त भन्दा यो छिरुदा भन्ने वर्ड चाहिँ सोरी, सोरी रेल छिरुदा भनेको हो आवाज निकाल्नु, चिच्याउनु भन्ने कुरा हो। त्यही भएर यो चाहिँ मिलेन। यहाँ के हुनु पर्यो? चाजुङी नादा भन्ने वर्ड हुनु पर्यो। के हुनु पर्यो? नादा। चाजुनी नादा भनेको झोक चल्नु, बोर लाग्नु भन्ने अर्थ हुन्छ। अब यो मिनिङ के थियो त? चाजुङी नादा भन्ने वर्ड थियो। अब चाजुङी नादा हुनुपर्ने, चाजुङी छिरसयो भयो, त्यही भएर यो पनि मिलेन। चारको हेरौँ, छागम बोगोल इबुल तेनन काम गर्ने पोसाक लाउने बेलामा चाहिँ छिफरुल मेसेयो। अब छिफरुल मेसेयो हुँदैन, छिफ भनेको जिपर चेन हो, चेनलाई चाहिँ ओल्लिसेयो हुन्छ। के हुन्छ त? ओल्लिसेयो। त्यही भएर यो पनि मिलेन। भनेपछि अब 100% आन्सर कति भयो त? इल्बन इम्निदा। यसरी चाहिँ ध्यान दिने। ल यस्तो क्वेसन आउँछ यसपालि एउटा कन्फर्म आउँछ, फुल्की चाहिँ धेरै ध्यान दिनु होला। त्यसपछि फिनखानेतिर लागौँ है, फिनखानेमा जाउँ। फिनखानेमा छिमजाक भनेको छ है, छिमजाक। छिमजाक भनेको के रहेछ त? छुछुक रहेछ। के रहेछ? छुछुक, छुछुक अनुमान, नेपालीमा अनुमान। एकदम किताबको क्वेसनहरू हो, नयाँ बेस्ट, नयाँ किताब अनुसारको क्वेसन हो, एकदमै एकदमै राम्रो छ, ध्यान दिनु होला क्वेसन। छिमचाक। अब हामीलाई चाहियो अनुमान। अब यस्तो अवस्थामा तपाईँले कसरी सल्भ गर्ने हो भने कुनै एउटा मिनिङ नबुझेको पनि आउन सक्छ, हामीलाई त कसरी इक्जाममा आउन सक्छ र कसरी चाहिँ आन्सर मिलाउने भन्ने कुरा ध्यान दिने हो। त्यो फरार स्वस्थानी पढाए जस्तो पढेर केही पनि हुनेवाला छैन, जसले बुझेर पढ्छ त्यही पास हुन्छ। म प्रत्येक पटक भनिरहेको हुन्छु। यहाँनिर छिमजाक भनेको छिमजाक, छिमजाक भनेको अनुमान हो। अब तपाईँले बाई the way मानौ छिमजाकको अर्थ थाहा छ, तर त्यसको पिछो थाहा भएन भने ध्यान दिने। अब छोन भनेको के हो? शर्त। अब अनुमान भनेको त किताबको वर्ड हो, शर्त भन्ने मिलेन। फान्दाम भनेको निर्णय, निर्णय भन्ने पनि मिलेन, फिसोतानमा छौँ हामी होइन। अनि त्यसै गरी खानुङ भनेको सम्भव, अब सम्भव भन्ने मिलेन। अब यो तिनटै मिलेन भने तपाईँहरूले के दिमाग लाउनु पर्यो त? यसको आन्सर कति हुने हो त? 4 हुने हो। 4को अर्थ खानुङको अर्थ पनि के थियो त? अनुमान थियो, अनुमान। ल यसरी ध्यान दिने। छङबाहुन सावनिम्जा। बारम्बार म भनिरहेको हुन्छु, तपाईँले रटेकै मिनिङ मात्रै आउँदैन, तरिका लाउने मिनिङ आउँछ। 100% तपाईँले जानेको नआउनु पनि सक्छ है, त्यहाँनिर आइडिया लाउनु मेन कुरा हुन्छ। इक्जाम सल्भ गर्दाखेरि रट्ने भन्दा पनि ग्रामर बुझ्ने, मिनिङको कसरी सल्युसन गर्ने भन्ने कुरामा चाहिँ महत्त्वपूर्ण ध्यान दिनुपर्छ। अब हेर्नु है, यहाँनिर अर्को छ ध्यान दिनु, खुने। खुने भनेको पिङ, पिङ है। खुनेको अर्थ भित्र पनि हुन्छ, खुनेको अर्थ के पनि हुन्छ त? भित्र पनि हुन्छ, भित्र। यो चाहिँ के भयो त? भित्र भयो, आन्तरिक भन्ने हुन्छ। खुने भनेको आन्तरिक पनि हो र खुने भनेको के हो त? पिङ पनि हो। अब खुनेको स्पेलिङ अलिकति फरक छ। यो खुने भनेको भित्र भयो, यो पिङ भयो, र यसलाई चाहिँ कहिलेकाहीँ खुनेको अर्थमा यो आन्तरिक भन्ने अर्थमा लिन्छ, त्यसले केही फरक पार्दैन। अब यहाँनिर खुने, अब हामीले खोज्ने चाहिँ ख्वानगे इन्धन गसुल सम्बन्ध भएको कुरा। ल हेर्नुहोस् है, नोङाक कृषि बाजा, कृषि बाजा। त्यसपछि हेरौँ नरी, नोरी भनेको खेल, नोरी भनेको खेल। मिन्यो, मिन्यो भनेको लोकगीत, लोकगीत। मिन्यो भनेको के हो त? लोकगीत। र मुयङ, मुयङ भनेको डान्स, थेन्सु भन्छ है त, थेन्सु, थेन्सु भनेको के हो? छुम, छुम भनेको पनि के हो? नाच, नाच भनेको है, ल नाच। यसरी चाहिँ ध्यान दिने। भनेपछि अब यो पिङ भन्ने केसँग सम्बन्धित रहेछ त? नोरी खेलसँग रहेछ नि त। अब यो कहाँबाट आएको हो त खुने भन्दा मैले क्लासमा प्राप्त भनिरहेको हुन्छु, साथीहरूले कति ध्यान दिनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। खुने तुइकीबाट आएको है भनेको थिएँ मैले, तुइकी, खुने तुइकी भनेको के हो त? पिङ हो क्या खासमा। त्यसलाई छुरी मालमा के भयो? खुने तुइकीको खुने मात्रै राख्यो। र अर्को छ नलतुइकी, नलतिगी भन्ने याद गर्नु होला। नलतिगी भनेको के हो? ढिकी च्याउ। के भन्छ हाम्रो? ढिकी च्याउ। हो, यी यादहरू गर्नुपर्छ, यी कुराहरू बुझ्नुपर्छ, बुझेर पढौँ है, पढ्या जस्तो नगरौँ, आफ्नो लागि पढौँ, जिन्दगी आफ्नो लागि आफैले गर्ने, अरूलाई गरिदिने कसैलाई होइन। एकचोटि जिन्दगीको लागि सिरियस भएर सोचौँ, त्यसपछि मजाले सजिलो छ। कोरियन भाषा त्यस्तो पास गर्न गाह्रो होइन। अब त्यसपछि फिनखानेमै छौँ हामी। ल अब लागौँ फिनखानेतिर। यति कुरा यहाँसम्म आशा छ तपाईँहरूले पुरै मजाले मिलाउनु भयो होला भन्ने।
अब फिनखानेमा जाउँ। फिनखाने फाइनल इक्जाममा पनि गाह्रो हुँदैन, हामीले पनि गाह्रो पेपर त बनाउँदै बनाउँदैन, अलिकति झुक्क्याउने हो, फाइनलमा पनि झुक्क्याउँछ। तपाईँले नजानेको मिनिङ केही पनि हुँदैन फाइनलमा। तर किन 40 मिलाउँदा 34 आउँछ त, त्यो कुरा यहाँ पनि बुझ्नुहोस् तपाईँहरूले, त्यसरी ध्यान दिने। यहाँनिर हेरौँ, फिनखाने तुराखाल खाजाङाल माजुन गसुल खरुसिप्सियो, खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस् भनेको चाहिँ यहाँनिर हेरौँ। छायासिन थिया हाकोने आरे चुङ्गे भनेको छायाजी दिया इन्स्टिट्युटको तल्लो तलामा इत्नुन भनेको रहेको, इबालसो रुल भनेको छ इबालसो, इबालसो भनेको अब कपाल काट्ने ठाउँ, नाइ पसल भन्छ है यसलाई चाहिँ, कपाल काट्ने ठाउँ, यसलाई चाहिँ हाम्रो नाइ पसल भन्छ, नाइ पसल, नाइ पसल। अर्को के हो त कपाल काट्ने ठाउँ भनेको मियोङसिल, मियोङसिल, मियोङसिल भने पनि के हो त कपाल काट्ने ठाउँ, ब्युटी पार्लर होइन त, ब्युटी पार्लर भन्छ हामी। तर यो पनि के हो त कपाल काट्ने ठाउँ, कोरियामा कपाल काट्ने ठाउँ मियोङसिल नै जान्छ धेरैको जसो। मियोङसिल र इबालसोमा के फरक छ त भनेर पनि म यहाँनिर भनिदिन्छु। नर्मल्ली मियोङसिल भनेको कपाल काट्ने ठाउँ हो र इबालसो भनेको कपाल दारी सबै काट्ने ठाउँ हो। मियोङसिलमा प्राय दारी काट्ने हुँदैन कोरियामा चाहिँ, त्यसकारण अब धेरै जसो ठाउँमा नर्मल्ली मियोङसिल कपाल मिलाउने ठाउँ हो, अब इबालसो भने दारी कपाल सबै काट्ने ठाउँ हो। यसरी चाहिँ बुझ्छ, त्यति धेरै फरक त छैन। कोरियामा धेरै युज गर्ने भनेको इबालसो भन्दा पनि मियोङसिल नै हो। ल त्यतातिर यो तपाईँहरूलाई फरक आउँदैन, त्यस्तो इक्जाममा आउँदैन, आउने कुरामा बढी फोकस गर्नु होला। अब यहाँनिर ध्यान दिनु, हामीले के भनेको छ त भन्दा क्वेसनले दिया हाकोनको नजिकै तल्लो तलामा रहेको इबालसो रुल भनेको छ। इबालसो पार्टिकलले ठुलो भूमिका खेल्छ फाइनल इक्जाममा। उल रुल हानबन मरिरोल काका फुस्यो भनेको छ, एकपटक कपाल काटी हेर्नुहोस् भनेको के त अहिले नयाँ खुलेको छ हैन, मैले पनि काटे आ फोदा भनेको छ, मैले पनि त्यहाँ एकचोटि कपाल काटे, तपाईँ पनि एकचोटि कपाल काटी हेर्नुहोस् भनेको आफूदाले आफूले परीक्षण गरेको, आफूले अनुभव गरेको कुरा अरूलाई गरी हेर्नुहोस् भनेर सल्लाह सुझाव दिन मिल्छ। ल अब हेर्नुहोस् खागो, अब खादामा नर्मल्ली गो हुँदैन, किन भएन त यहाँ भन्दा सम्बन्धित ठाउँ हो नि, कपाल काट्ने ठाउँमा गएर पो कपाल काट्छ त, कि क्यान्टिनमा गएर मेरो कपाल काटिदिनुहोस् भन्छ त? भन्दैन। ब्याङ्कमा गएर कपाल काट्नुहोस् भन्ने हुँदैन। अब सम्बन्ध छ कि छैन त्यो कुरा हेर्ने क्या, तपाईँहरू कसरी याद गर्नुहुन्छ भन्ने कुरा के गर्नुहुन्छ भने त्यो ठ्याक्कै कन्डिसन पनि याद मात्रै घोक्ने, सम्बन्धित ठाउँ हो कि होइन, गो आर्सल त्यसरी छुट्याउने होइन, सम्बन्ध छ कि छैन त्यो मेन कुरा हुन्छ। र अर्को कुरा मैले बारम्बार भनिरहेको हुन्छु, खादामा खागो प्राय हुँदैन, खास नै हुन्छ। त्यो सेन्टेन्स अनुसार ध्यान दिनु होला, किनभने सम्बन्धित ठाउँमा गएर काम गर्ने हो भने आश्वास, सम्बन्धित काम गरेर त्यो ठाउँमा जाने हो भने गो, त्यसरी चाहिँ ध्यान हुन्छ। त्यही भएर खासमा प्राय के हुन्छ, आश्वास हुन्छ। तर अब यहाँ हेर्नुहोस्, विभक्ति उल्लुल भनेको छ खास, अब इबालसो खास हुन्छ, इबालसो रुल खास हुँदैन। यही मिस्टेक गर्नुहुन्छ तपाईँ, ठाउँ देख्छ विभक्ति हेर्दैन। अनि बढी जानेर के गर्नु हौ, तपाईँले 15,000 क्वेसन सल्भ गरेर के काम भने सामान्य काम आउँछ, ध्यान दिने, ध्यान दिएर पढ्नुहोस्, थोरै पढ्नुहोस् केही फरक परेन, तर हावातालमा पढेर हुँदैन, एकदम ध्यान दिने, केही पनि जाने। इक्जाममा यस्तै क्वेसन आउँछ, सजिलो तर झुक्क्याउँछ। अब हेर्नुहोस्, फाङमुन आधा भिजिट गर्नु हो, फाङमुन आधाको अर्थ के हो, भिजिट गर्नु। अब हामी एउटै मिनिङ याद गर्छौँ कि कोठामा गएर भेट्नु भन्छ नि, कोठामा गएर भेट्नु, छेजुदोमा फाङमुन यसो भनेपछि के हो, छेजुदोको कोठामा गएर भेट्नु हो त, भ्रमण गर्छु भन्ने अर्थ आयो नि त त्यहाँनिर चाहिँ। यो भाषागत विषयहरूमा तपाईँले के ध्यान दिने हो त भन्दा सेन्टेन्सले के अर्थ मागिरहेछ भन्ने हो। कोरियन भाषामा एउटै अर्थ हुँदैन क्या, त्यो बानी बिस्तारै सुधारौँ न हामी, अपडेट हुनु पर्यो, अपडेट। अब जस्तै हाम्रो के भइदियो त भन्दा कोर्स अपडेट भयो, मान्छे अपडेट भएन, अनि बिग्रिन्छ है। यी कुराहरू ध्यान दिने। भिजिटको अर्थ मान्यता पनि हो, फाङमुन हादाको अर्थ मान्यता पनि हो, फाङमुन हादाको अर्थ खादा पनि हो, फाङमुन हादाको अर्थ एहेङ हादा पनि हो। त्यो अनुसारले हामी अलिकति धेरै सोच्ने बानी यो अलिकति गहिरिएर सोच्ने बानीको विकास गरौँ, ठिक्क पढौँ, ठिक्क रटौँ, त्यसरी चाहिँ याद हुन्छ। अनि फान्मुङ आगो अब गरेर भिजिटेड गरेर एउटा काम कहिले गएर भन्ने हुँदैन, यो भेट्ने काम गरेर भन्ने हुँदैन नि त। सम्बन्धित ठाउँमा चाहिँ हामीले काम गरिरहेको छ होइन, सम्बन्धित ठाउँमा काम गर्ने अनि यहाँ गएर भन्ने भएन। आन्सर के भयो त फाङमुन हेर्छ, यसरी चाहिँ ध्यान दिने। किन भएको हो त खादाको अर्थमा फाङमुन हादा आएको छ नि, ठाउँमा जाने हो नि त, पहिला गएर अनि कपाल काट्ने हो क्या, त्यही भएर गो आन्सर हुँदैन। जहिले पनि याद गर्नु होला, ठाउँमा गएर काम गर्ने हो भने आश्वास, काम गरेर ठाउँमा जानु भने गो। पहिला कपाल काटेर अनि त्यहाँ जाने हो भने गो, पहिला गएर अनि कपाल काट्ने भने आश्वास। यति कुरा बुझौँ न, गाह्रो छैन कि? गाह्रो छैन, पढ्ने तरिका चाहिँ भएन। त्यसपछि हेरौँ 7 नम्बरको हेरौँ त, 7 नम्बरकोमा पनि तपाईँहरूले के चाहिँ आन्सर लाउनुहुन्छ त? ल हेरौँ। ल थालगो सरी थारासी हान्थे भनेको थाराजीसँग, ताराजीसँग, आल्गो भनेको थाहा पाएर डट डट। अनि निछानान सिरियल छोवन सारामिसय हो, निचानानजी चाहिँ राम्रो मान्छे हो रे। अब कोसँग यहाँ फास्छ, आल्गो फास्छ, गो फास्छ भन्ने मिलेन हेरेर पछाडि अरू केही आइडिया लाग्यो भने आश आयो भने पछाडि पास्ट टेन्स आउँछ भन्ने पनि बुझ्नु होला। इत्ता उत्ता भाउ आउँदैन, यसो आउनु आउँछ तर कन्डिसन अनुसार ध्यान दिने। अनि फोनिका, फोनिका भनेको आल्गो फोनिका। अब थाहा पाए हेरेकाले, थाहा पाए हेरेकाले, यो चाहिँ थाहा पाए हेरेकाले नै आन्सर भइहाल्यो। फोजीमान थाहा पाए हेरे तापनि, ल हेर्नुहोस् त यहाँ थाहा पाए हेरे तापनि, हेरे तापनि। अब यहाँनिर के हुनु पर्यो त? थाहा पाए हेरे तापनि भन्नलाई आन्सर हुनलाई के हुनु पर्यो भने पछाडि निच्छान्जाजी कस्तो हो थाहा पाएन भने हुन्छ नि त। सोधी हेरे तापनि त्यसको बानी व्यवहार कस्तो थाहा पाएन भनेपछि जिमान हुन्थ्यो, यसले पोजिटिभ नेगेटिभ जोड्ने हो। अनि फोनुरागो, अब आल्गो थाहा पाइ राख्ने भएर फोनुरागो, थाहा पाए हेरेको भएर, हेरेको भएर। अब यहाँनिर एउटा ध्यान दिनु है, यहाँनिर ध्यान दिनु। नुरागोले के जनाउने हो भने त नुरागोले व्यक्तिगत फर्स्ट पर्सनले गरेको काम जनाउने हो। जस्तै अझै छनेगे होइसिके छाम्सा खानु रागो हैन, होइसिके छाम्सा खानु रागो छिङ्गु सेङ्रे मत खासयो, साथीको जन्मदिनमा जान सकेन। व्यक्तिगत कुरा एउटा काम गरेको हुनु पर्यो, अर्को काम गर्न नसकेको हुनु पर्यो, त्यहाँनिर पो नुरागो लाग्ने हो त, यहाँ नुरागो पनि लागेन। के रहेछ त आन्सर? फोनिका है। थारासी अन्ते हाल्गो फोनिका निछनान सिनन छौन सारा मिसयो, थाराजीसँग सोधी हेरेकाले थाहा पाए हेरेकाले निछानान चाहिँ राम्रो मान्छे हो भनेर यसरी चाहिँ आन्सर आउँछ। त्यसपछि हेरौँ 8 नम्बर के मिलाउनु भयो त? 8 नम्बर हेर्नु है, गाह्रो क्वेसन आउँदैन इक्जाममा, हामीले नि गाह्रो क्वेसन प्र्याक्टिस गराउँदैनौँ। ल हेर्नुहोस् यहाँ, ल आन्सर छानिहाल्नुहोस् त। ल अब हेरौँ, यो जो उरी खोङजाङी इरी भनेको छ, आज भोलि हाम्रो कारखानामा इरी भनेको काम, खोङजाङी खोङजाङी आउला त्यो केही फरक परेन। डट हिन्दुलजी आनायो गाह्रो छैन भनेर सोध्यो है। आनी हो छैन, खेन्छानायो ठिकै छ, छुलगपगे इरागो इस्सयो रमाइलो हुने गरी काम गरिरहेका छौँ। अब हेर्नुहोस् है, हाम्रो कारखानामा डट हिन्दुलजी आनायो गाह्रो छैन भनेर सोध्यो, आनी हो खेन्छानायो होइन ठिकै छ, छुलगपगे इरागो इस्सयो रमाइलो हुने गरी काम गरिरहेका छौँ। अब मान्ता कि अप्ता त्यो पहिला छुट्याउनु पर्यो। अब हाम्रो कारखानामा काम अब्नुन्दे काम नभएकाले हिन्दुलजी आनायो गाह्रो छैन भन्ने भएन, अप्ता भएन। काम भएपछि गाह्रो हुने हो, काम नभएपछि गाह्रो हुने होइन। अब छुट्याउनु पर्यो मानुन्दे हुन्छ कि मानुन्दे हुन्छ। अब मान्नुन्दे र मानुन्दे, मान्था भनेको के हो त? अब ध्यान दिने, मान्था भनेको धेरै हुनु, धेरै हुनु, धेरै हुनु। अब ध्यान दिने, यो विशेषण हो भने नुन्दे, क्रिया हो भने उन्दे। अब मानुन्दे धेरै हुनु भनेको विशेषण हो, त्यही भएर आन्सर के भयो? मानुन्दे। यस्ता कुराहरू पनि तपाईँ बिगार्नुहुन्छ फाइनल इक्जाममा, थाहा छ मलाई, 100% थाहा छ। तपाईँहरू बिगार्ने भनेकै सजिलो क्वेसन हो क्या फाइनलमा गएर। गाह्रो त क्वेसन आउँदैन, दुईटा आउने हो, दुईटा 38वटा सजिलो मिल्यो भने दुईटा त यसो भित्रैबाट खुसी भएर पनि आन्सरहरू कहीँनिर मिल्छ, भाग्यले पनि तान्छ, तर बिगार्ने नै सजिलो क्वेसन हो। अब ध्यान दिनु होला, यसमा मानन्ते धेरै लाउने सम्भावना हुन्छ है। क्रिया र विशेषण छुट्याउने, क्रिया आयो भने नुन्दे, विशेषण आयो भने उन्दे। तर दुईवटा चारवटा कुरामा ध्यान दिनु होला। अब विशेषण भए तापनि है, विशेषण भए तापनि के भए तापनि, विशेषण भए तापनि, ल विशेषण भए तापनि इत्तामा इन्नुन्दे हुन्छ, ध्यान दिने, अप्तामा अम्नुन्दे हुन्छ, र त्यसै गरी आल्दामा आनन्दे हुन्छ, अनि मोरुदामा मोरुनुन्दे हुन्छ। यो कुरा चाहिँ नबिर्सिने।
है। यो चारवटामा चाहिँ नुन्दे हुने हो विशेषण भए पनि। योभन्दा बाहेक क्रिया छ भने नुन्दे, विशेषण छ भने न अथवा उन्दे। यति जाने भने त ग्रामर बुझ्दो रहेछ। ल यसरी ध्यान दिनु। अब यही क्वेसनमा अप्ता भन्ने आन्सर थियो भने अब्नुन्दे हुन्थेन, के हुन्थ्यो? अब्नुन्दे हुन्थ्यो। तर यहाँ त के चाहियो त? मान्था चाहियो, त्यही भएर आन्सर के भयो? मानुन्दे। यसरी चाहिँ पढ्ने होला है। क्वेसन नम्बर 9 को हेर्नुहोस्, 9 को सबैले मिलायो। ल खानके भनेको सम्बन्ध भएको विषय कुन हो भनेको छ। अब यहाँनिर हेरौँ, यसलाई भन्छ उच्छेथौँ। के भन्छ त यसलाई? उच्छेथौँ। उच्छेथौँ, उच्छेथौँ भनेको के हो नेपालीमा? पत्र मन्जुसा। के रहेछ त मन्जुसा भनेको? पत्र मन्जुसा भनेको छ। पत्र मन्जुसा भनेको लेटर खसाल्ने बक्स। ल हेर्नुहोस्, उच्छेथौँ त हो, फेन्जिरोल फोजाङ हो। यसले चिठी प्याकिङ गर्छ हो त? गर्दैन, चिठी राख्ने हो। उच्छेथौँ फेन्जिरोल नभयो, चिठी राख्ने हो। छादोङ इन्सुली भनेको एटिएम हो। अब एटिएम चित्र होइन यो, थोनुल छत्ता निकाल्ने हो, खेच्चा खेसा दादा मिल्दैन। अब एटिएम को आएको भए आन्सर 3 हुन्थ्यो। अब उच्छेतुकको आयो आन्सर कति भयो त? 2 भयो। यसरी छान्ने हो। 그래프에 대해 설명으로 가장 알맞은 것을 고르십시오. ग्राफको बारेमा क्वेसन हेरौँ। ग्राफको क्वेसन सबै लगभग सबैले मिलाउँछ, सजिलो आउँछ फाइनल इक्जाममा पनि। यहाँनिर हेरौँ अब 그래프에 대해 설명으로 가장 알맞은 것을 고르십시오. मिल्ने कुरा छान्नुहोस्। यहाँनिर पहिला छिबुल खुहाल्ते छोगन भनेको घर खोज्ने बेलाको शर्तहरू चाहिँ छुथेक भनेको छ आवासको मूल्य, खाद्यको मूल्य दिएको छ 51%, यु छिमेकी 6%, फेनुइसिसल सुविधाका सामग्रीहरू 15%। फेनुइसिसल भनेको के हो त? सुविधा, सुविधा सामग्री भनेकै सामग्री, सुविधा सामग्री कति छ त? 15%। र थेजोङ खेतोङ भनेको छ सार्वजनिक यातायात चाहिँ कति छ त? 28%। अब हामीलाई मिल्ने कुरा छान्नुहोस् भनेको आलमा जुन खाजाङ भन्ने वर्ड हुन्छ एउटा, खाजाङको अर्थ के हो त? सबैभन्दा मिल्ने हो, तपाईँहरूले ध्यान दिने। अब एउटा मिल्ला मिल्ला जस्तो हुन्छ, एउटा चाहिँ 100% मिल्ने हुन्छ क्या फाइनल इक्जाममा। ल हेरौँ, एक नम्बरको हेरौँ त, फेनुइ सिसरी छुवा आन्दानन सारामी खाजाङ सक्सुमिदा। फेनुइ सुविधाका सामानहरू महत्त्वपूर्ण हुन्छ भन्ने मान्छे सबैभन्दा कम छ। छक्ता भनेको कम हो, सबैभन्दा कम युज छ, मिलेन। युसी छुङ्गा आन्दानन उन्दावी भनेको छ छिमेकी महत्त्वपूर्ण हुन्छ भन्ने अर्थ उमुदाक भनेको जवाब चाहिँ दुबन्चेरो मान्छे दोस्रो ठुलो छ अरे। अब यो छिमेकी चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने जवाब दोस्रो ठुलो छ भनेको छ। ल हेर्नुहोस् है, अब छिमेकी दोस्रो भने छिमेकी त सबैभन्दा कम छ, यो पनि मिलेन। दुबन्चेरो भनेको दोस्रो ठुलो हो भने है, दुबन्चेरोको अर्थ के हो त? दोस्रो ठुलो। त्यसपछि अर्कोमा हेरौँ, छुथेक खाके छुङ्गा आन्दानो नुङदाबी छलमानी नमसुम्जा। छुथेक भनेको आवासको मूल्य चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने जवाब आधा भन्दा बढी, छलमानी नमसुम्जिदा भनेको आधा भन्दा बढी भनेको 50% भन्दा बढी भनेपछि मिल्छ। हेरौँ छ त यहाँ 50% भन्दा बढी छ, 51% छ, आन्सर यही भइहाल्यो। र फेनै सिसरल खेजौँ खेतौँ कदा भनेको छ संस्थाका सामग्रीहरू सार्वजनिक यातायात भन्दा थ छुङ्गे आगे सँगा कामनिदा भनेको छ। यातायात भन्दा फेनै सिसल महत्त्वपूर्ण हुन्छ भन्ने अझै छुङ्गे आगे सेङ्गा कामनिदा बुझ्छन् भनेको फेनै सिसल भन्दा सरी यातायात भन्दा फेनै सिसल बढी भनेको होइन, यातायात बढी छ, यो पनि मिलेन। यसरी ग्राफ छान्ने। नेक्स्ट वान क्वेसन हेरौँ, अर्को क्वेसनमा हेरौँ। पानी छैन। ल यसको आन्सर छानिहालौँ, इम्पोर्टेन्ट हो यो क्वेसन पनि आउँछ इक्जाममा। ल ठाउँ मान्ने मुने त्यहाँ सल्मे गरो मान्नन् कसुल खुरो सिप्स्यो, मिल्ने कुरा छान्नुहोस् भनेको है। यहाँ पनि के चाहियो हामीलाई? मिल्ने कुरा। ल हेर्नुहोस् त, मिल्ने कुरा चाहियो। अब पहिला यता हेरौँ, थोङमुलवन भनेको छ, थोङमुलवन भनेको चिडियाखाना, चिडियाखाना। यसलाई मैले भनिरहेको छु तपाईँलाई, थोङमुलवनलाई चाहिँ थोङ थाकमुलग्वान, थगमुल ग्वान पनि भन्छ है, एउटै हो। थाङमुलग्वान थङमुलग्वान भनेको एउटै हो। थङमुरन पनि भन्छ, थङमुलग्वान पनि भन्छ है। अब हेरौँ चिडियाखाना भइहाल्यो। चिडियाखाना अरुण भनेको छ, अरुण, अरुण भनेको ठुला बडा, 19 वर्षभन्दा बढी, इसाङ भनेको भन्दा बढी, भन्दा बढी। ल हेर्नुहोस्। अनि ओछनन भनेको चाहिँ 5000 हुन्। छङसोनेन भनेको छङसोनेन टिनेज, टिनेज भन्छ, टिनेज, टिनेज भनेको कति वर्ष हो त? यो 13 वर्षदेखि 18, यो सेको अर्थ वर्ष भनेको है यहाँनिर। र कति छ त? 3000 हुन्। र अरिन भनेको चाहिँ बालबालिका केटाकेटीहरू 12 वर्षभन्दा कम, इहा भनेको कम भने नि त, इहा भनेको कम। अब मुसाङ भनेको चाहिँ मुसाङको अर्थ मुर्यो, मुसाङको अर्थ के हो त? मुर्यो, मुर्यो अथवा खङ्चा, खङ्चा भन्छ। यो भनेको निशुल्क, निशुल्क, यसरी ध्यान दिने। ल त्यसपछि हेरौँ अनि के लेखेको छ त यहाँ? थान्छे युहाक सेङदुरेके भनेको सामूहिक विद्यार्थी, युहाक अन्तर्राष्ट्रिय विद्यार्थी भन्छ। यो सामूहिक भनेको थान्छे भनेको समूहमा, समूहमा आउने विद्यार्थीलाई चाहिँ समूहमा भनेको है, समूहमा आउने विद्यार्थीलाई थुक्पेरान भनेको विशेष, थुक्पेरानको अर्थ के हुन्छ? विशेष। र हारिन, हारिनी सय भनेको छुट, हारिनको अर्थ के हुन्छ त? छुट हुन्छ। यसरी चाहिँ आउँछ है। ल अब हेरौँ, हामीलाई मिल्ने कुरा चाहियो। हेर आवश्यक छिङ्गा भनेको छ 19 वर्षको साथीले ओछनुन फोदा थनेयो भनेको छ 5000 भन्दा बढी तिर्छ हो त? होइन, 19 वर्षभन्दा बढीको मान्छेले 5000 मात्रै तिर्ने हो, 5000 भन्दा बढी होइन, मिलेन। यागान ए युवा के भन्छ यागान थोरै भनेको यागान, यागानको अर्थ थोरै, याकान भन्छ है यसलाई चाहिँ। यागान भनेको नाइट ड्युटी, यो चाहिँ रात्रि काम भयो है, रात्रि काम। र याकान भनेको चाहिँ यहाँनिर याकान, याकान भनेको थोरै, थोरै भनेको है अलिकति, थोरै भन्ने हुन्छ, अलिकति भन्ने अर्थ हुन्छ, अलिकति, अलिकति भन्छ। याकान भनेको थोरै अलिकति। यु हाक्सेङदरी विद्यार्थीहरूले, अन्तर्राष्ट्रिय विद्यार्थीहरूले भन्ने हुन्छ, अथवा यो हाक्सेङ भनेको क्याम्पस कलेज विद्यार्थीहरूले हारिनोल फादल सिस्टमदा डिस्काउन्ट पाउँछन् नि हो त, थोरै आउनेले होइन, समूहमा आउनेले हो, यो चाहिँ मिलेन। र एल दुई सय इसाङ आदरी भनेको छ 12 वर्षभन्दा बढीको बच्चाहरूले इब्जाङ र मुसाङ इम्निदा भनेको 12 वर्षभन्दा बढीको बच्चाहरूले निशुल्क रूपमा त्यो प्रवेश चाहिँ निशुल्क प्राप्त हो भनेको छ, होइन, 12 वर्षभन्दा कमले हो। र आन्सर के भइहाल्यो 4। अमनिवा थासत से आमासँग 5 वर्षको छोरीले 5000 हुन् नेम्निदा भनेको छ, कति तिर्छ त? 5000 हुन् तिर्छ भनेको आमा, जो आमा छ त्यसले 5 वर्षको छोरी लगेर गयो भने 5000 मात्रै तिर्नुपर्छ। आन्सर मिल्यो, किन भन्दा 12 वर्षभन्दा मुनिको बच्चा चाहिँ के हो त? निशुल्क लान पाइन्छ। ल यस्तो क्वेसनहरू आउँछ। त्यसपछि ग्राफको क्वेसन हेरौँ, अर्कोमा हेरौँ ग्राफ। ल हेरौँ त ग्राफ। 다음 그룹에 대한 설명으로 가장 알맞은 것을 고르십시오 भनेको सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेर चाहिँ यहाँनिर हेरौँ। सन्मुल खुइबे छिबुल भनेको छ, सन्मुल भनेको छ, सन्मुलको अर्थ के हो त? उपहार। खुइब भनेको छ किन्ने, खरिद भनेको। छिचुल भनेको छ यहाँनिर हेरौँ खफिजान उपहार किन्न चाहिँ कफिजान कप सेट, भावन गमलाहरू, ह्युजी टिस्यु पेपर, सेजे सरप। ल सेजे फोदा खफिजानुल खुहानुन सारामदरी मान्छे सेजे भन्दा कपजान कप सेट खरिद गर्ने मान्छेहरू धेरै छन्। ल नै सेजे भन्दा कप सेट खफिजाङ भनेको चाहिँ कप सेटहरू कप किन्ने मान्छे धेरै छ। अब हेरौँ सेजे हेरौँ, सेजे बढी छ, खपजान हेरौँ, खपजान कम छ, यो मिलेन। 두 번째로 많은 사람들이 화분을 구입합니다. दोस्रो ठुलो भनेको छ, दोस्रो ठुलो किन्ने खरिद गर्ने मान्छेहरू चाहिँ गमला छ अरे। दोस्रो ठुलो मात्रामा खरिद गर्ने गमला हो भनेको चाहिँ दोस्रो दुई बन्चेरो दोस्रो ठुलो मानव भनेको धेरै सारामदुरी मान्छेहरूले 화분을 गमलालाई चाहिँ 구입합니다 किन्छन् रे। अब दोस्रो लेभलमा हेर्नुहोस्, पहिलोमा के छ त? सेजे छ, फर्स्ट भइहाल्यो। दोस्रोमा के छ त? गमला नै छ, आन्सर यही भइहाल्यो। 화분보다 세제를 구하는 사람들이 적습니다. 화분 गमला भन्दा सहजै किन्ने मान्छे कम छन्, कम होइन बढी हो। त्यो अब चारमा हेरौँ, सारामदुरुन मान्छेहरू चाहिँ सनमुरयोङ भनेको छ उपहार प्रयोगको ह्युजिरुल टिस्यु पेपर सानुन कसुल किन्ने कुरा छोहाजियान सुन्दा मन पराउँदैनन् भनेको छ। ह्युजी किन्ने मन पराउँदैनन् भनेपछि यति धेरैले मन पराइरहेछ, यो पनि मिलेन। के भयो त? छङ्दाबुन यी पनि मिल्दा आशा छ यो कसैको पनि बिग्रिँदैन। नेक्स्ट वानमा हेरौँ अब। ल फिनखाने, ल मिलाउँ त यो फिनखाने पहिला यति फिनखाने मिलाउँ त। ले 16 नम्बरसम्म याद गर्नु त तपाईँहरूले, 16 नम्बरसम्म 13, 14, 15, 16 कति छान्नुहुन्छ? ल छानिहालौँ त, पहिला छानौँ। ल अब मिलाउनु भयो भने तपाईँहरूले म सर भनिदिन्छु। ल हेर्नुहोस्, फिनखाने थुरा खाल खाजाङ आलमाजन वसुल खरो सिप्सियो फारामी खाङागे भनेको चाहिँ हावा, हावा खाङागे भनेको जोडसँग भनेको है, एकदम बलियो हुने गरी। खाङादा भनेको के हो? बलियो। खाङादा के हुन्छ अरे? बलियो, जोडसँग भनेको है। खाङागे डट छाङमुनि हुन्न रह्यो भनेको चाहिँ हुन्दुल्दा, हुन्दुल्दा भनेको हल्लिनु, हल्लिनु है, हल्लिनु। ल अब यहाँनिर हेरौँ, हल्लियो भने चाहिँ झ्याल चाहिँ हुन्दो रह्यो, हल्लियो। ओनुन्जी आएर, ल नै आएर भनेको ओनुन्जी आउने कुरो। अनि फोनुन्जी फोदा हेरेर, हेरेकाले। अब हेरेकाले भन्दा पनि मिल्छ, यहाँनिर एकाले भन्दा पनि मिल्छ, नुन्जीको अर्थ हेर भन्ने पनि मिल्छ, एकाले हेरेकाले भन्ने। फुनुन्जी भनेको हावा धेरै चलेकाले, आन्सर फुरुदा भइहाल्यो। अनि इन्नुन्जी भनेको रहेकाले, इत्ता भनेको भएकाले, भएकाले अथवा भएर भन्ने है, हेर भन्ने पनि मिल्यो, एकाले भन्नु पनि भयो। अब नुन्जी भनेको ने कुरा भन्ने पनि हुन्छ। हो सेन्टेन्स अनुसार यसको अर्थ लगाउने। अब फारामी के भयो त? फुल्दा। फुल्दा भनेको के हो? हावा चल्नु। फुल्दाको अर्थ के हो? हावा चल्नु, हावा चल्नु, बोलाउनु, फुरुदा। अनि यसको अर्को मिनिङ के हो? फुरुदा, फुरुदा। अब कहिलेकाहीँ फुरुदै आएको छैन भने हुरुदा। हुरुदाको अर्थ बादल लाग्नु हो अथवा बहनु हो, बादल लाग्नु भन्दा पनि बहनु, बहनु हो। अब अरू केही आएन भने हुरुदा पनि आन्सर आउँछ। ध्यान दिने कि फुल्दा होला कि फुरुदा होला कि हुरुदा होला, यो कुराहरू ध्यान दिने। अब यहाँनिर हामीलाई के चाहियो त? फुनुन्जी नबस, नबसबाट सुरु भयो भने रलाई के गरिदिने? हटाइदिने। कहाँबाट आयो त यो? फुल्दाको व्यष्टि के भयो? फुल भयो। प्लस के ग्रामर जोड्ने हामीले? नुन्जी गर्यौँ, नबाट सुरु भयो, रलाई हटाइदिने, अनि के भयो? फुनुन्जी हो। यति जान्नुपर्छ कि, यति जान्यो भने मिल्यो आन्सर। के भयो त यसको आन्सर? फारामी फुनुन्जी, यसरी चाहिँ भएको हो। ल है, अर्को हेरौँ 14 नम्बर। 14मा हेर्नुहोस् है, निच्छनांशीका छाजे, छाजे भनेको सामग्रीहरू, कच्चा पदार्थ, रडहरू होइन, इट्टाहरू, काठहरू, छाजे भनेको सामग्री अथवा सामग्री भन्छ है। सामग्री भनेको के हो त? सामानहरू हो। थप्के रुल, थप्के भनेको छोप्ने, तिरपाल, प्लास्टिक, कागज, भाँडो, ढक्कन सबै हुन्छ है। यसलाई के भन्छ त? थप्के। थप्के रुल डट डट हेसयो। अब हेर्नुहोस्, थबुन दागो, थबुन दागो भने रोक्छु भनेर, यो दागो आधा भनेको नुन दागो जानकारी, जानकारीको लागि के हो त? दागो आधा। ल हेर्नुहोस् है, यहाँनिर हेरौँ त, अब दागोले के दिने हो? जानकारी। अब तपाईँहरूले कसरी बुझ्ने त भन्दा दागो आधाले, यो अप्रत्यक्ष कथनको क्वेसन हो, दागो आधाले एले भनेको अथवा प्रथम पक्षले काम गर्ने हो, दोस्रो र तेस्रो पक्षले काम गर्ने होइन। मैले थप्केले ढोके भनेको यो थप्के दिएको छ नि त, होइन यो छोप्ने। मैले सामग्री चाहिँ थप्केले छोपे भनेपछि ढाक्ने सामान तिरपालले छोपे भन्ने जानकारी दिएको भए के हुन्थ्यो? दागो हुन्थ्यो। तर यहाँ के भनेको छ त? थबु रागो हेसयो। अब निच्छानांशीका निच्छानांजीले छाजे थबुगे रुल भनेको छ, थब हेसयो भनेको छ, थबु रागो हेसयो, ढोक्नु भनेर भन्नुभयो। काम रागो छ नि त, काम रागो भएर के भयो यहाँनिर? थबु रागो हुन्छ।
त्यसै गरी अब थप्जागो, थप्ता भनेको ढाक्नु हो, जागो भनेको औ हो हैन। यो गरौँ भन्ने चाहना व्यक्त गर्दै जागो औ भनेको यो भनेको सामूहिक कुरा हुनु पर्यो। काम सिकाएको छ, कामको लागि अर्डर दिएको छ, त्यही भएर जागो आधा भएन। त्यसै गरी थबुन्यागो भनेको छ, थबुन्यागो ढोकौँ कि छोपौँ कि भनेर भन्नुभयो भनेको छ यहाँनिर। अब यो न्यागो भने यो क्वेसन गर्दाखेरि थप्नुहोस् यो छोप्नुहोस् भनेर भन्यो भनेपछि मिलेन। के भयो त आन्सर? थबुरागो हेस्सयो, थप्गे यो थबुरागो हेस्सयो निचनान्सिका छाजे ए थबु थप्गेरुल थबुरागो हेस्सयो। यसरी चाहिँ ध्यान दिने। अब हेरौँ क्वेसन नम्बर यहाँनिर रागो बुझिहाल्नुभयो तपाईँहरूले। क्वेसन नम्बर 15 र 16 मा हेरौँ। अब सल्ल्याङ्गे आल्माजन औरिल खोरोसिप्स्यो के अब यो त? ल अब हेर्नु है, यहाँनिर के भनेको छ त भन्दा थेयान मिगुगल भनेको छ गणतन्त्र कोरिया, गणतन्त्र कोरिया, गणतन्त्र कोरिया उहिएको लागि वेसेङहान भनेको उहे गणतन्त्र कोरियाको लागि वेसेङहान भनेको बलिदान दिएका, बलिदान, वेसेङहान भनेको के हो त? बलिदान दिएका, ल हेर्नु है, गणतन्त्र कोरियाको लागि बलिदान दिएका सारामदुरिना मान्छेहरू अथवा खनिन सैनिक, खनिन भनेपछि सम्झिने, अब खनिन उल सैनिकहरूलाई खिन्ने मानुन् भनेको सम्झिने, खिन्ने मादा भनेको के हो त? सम्झिने, सम्झिने नारिम्निदा दिन हो भनेको छ। अब याङ्नेगे भनेको याङ्न्याङ भनेको कोरिया, यो अङ्ग्रेजी पात्रो, अङ्ग्रेजी पात्रो। अब ध्यान दिनु होला, यो अङ्ग्रेजी पात्रो र कोरियन अनुसार पात्रो अनुसार फरक फरक डेट हुन्छ। अङ्ग्रेजी अनुसार 6 महिना 6 गते भनेको युगिली छिजङ थोए सुम्दार तोकिएको छ। ल हेर्नुहोस् है, तोकिएको छ भन्ने कुरा भयो। भनेपछि अब के हो त यो हेङजुङिल भनेको शहीद दिवस, यो के हो? शहीद दिवस, शहीद दिवस। अनि खेजन्जल भनेको पुनर्स्थापना दिवस, पुनर्स्थापना दिवस। त्यसै गरी फाङबोङजल भनेको छ स्वतन्त्रता दिवस, स्वतन्त्रता दिवस। र हाङ्गुलनाल भनेको छ कोरियन लिपि दिवस, कोरियन लिपि दिवस, लिपि दिवस, कोरियन भाषा भनेको कोरियन लिपि दिवस भनेपछि पुग्छ है। ए यति त दिमाग लाउनु पर्यो, सामान्य कुराहरू पनि ध्यान दिनुपर्छ ल। अब हेर्नुहोस् के भनेको छ त यसले भन्दा, यसले के भन्यो त भन्दा थ्यानमिगुल भनेको छ गणतन्त्र कोरियालाई चाहिँ वेक्सेङ बनाउनुको लागि उयो यो थ्यानमिगुल गणतन्त्र कोरियालाई उहेको लागि वेसेङहान भनेको छ बलिदान दिएका, आफ्नो यो ज्यान समर्पित गरेका, ज्यान त्यागेका मान्छे अथवा सुखुनिन भनेको सैनिकलाई खिन्ने मानुन नालिमदा सम्झिने दिन भने चाहिँ हाम्रोमा पनि हुन्छ शहीद दिवस। जहिले कहिले पर्छ त यो भन्दा कोरियामा चाहिँ अङ्ग्रेजी पात्रो अनुसार 6 महिना 6 गते भनेपछि जहिले पनि डेट पनि याद गर्नु होला। ह्याङजुङिल आन्सर भयो। अब खेजन्जल हुनलाई के चाहियो भन्ने चाहियो है तपाईँहरूलाई। अब यहाँ ध्यान दिनु त, एकचोटि हेरौँ। अब खेजन्जल हुनलाई के चाहियो? खेजन्जल हुनको लागि 10 महिना 3 गते चाहियो, एक डेट भयो 10 महिना 3 गते। र अब यसमा के हुन्छ भन्ने कुरा आयो। यसमा चाहिँ खेगुक भन्ने वर्ड हुन्छ। खेगुक भनेको पुनर्स्थापना, र कसको स्थापना त भन्दा गोजोसन भन्ने राजाको पुनर्स्थापना भयो। र के भयो त? कोरिया पुनर्स्थापित भयो। हो, त्यो दुईटा वर्ड हेर्ने, 10 महिना 3 गते हेर्ने, तपाईँलाई के मिल्यो त? खेजन्जल आन्सर भयो। अब त्यसपछि ख्वाङबोकजलको लागि ख्वाङबोकजल भन्ने पनि छ, अर्को ख्वाङबोकजल हेरौँ। ख्वाङबोकजलमा चाहिँ डेट हेर्दाखेरि 8 महिना 15 भयो। ल हेर्नुहोस् है, ख्वाङबोकजल आन्सर हुनलाई के हुनु पर्यो त भन्दा यहाँनिर हेर्ने, ख्वाङबोकजल भनेको स्वतन्त्र दिवस हो। यो चाहिँ 8 महिना 15 गते पर्छ है, 8 महिना 15 गते। र यसमा के हुन्छ त भन्दा इल्बोना भन्ने वर्ड हुन्छ, इल्बोन, सिकमिन भन्ने अर्को वर्ड हुन्छ। र त्यसपछि के हुन्छ त भन्दा छिबे भन्ने अर्को वर्ड हुन्छ। अनि छिबे र शासनबाट के पायो त अब? हेबाङ थैदा भन्ने अर्को वर्ड हुन्छ। हेबाङ थैदा भनेको के हो त? यो हेबाङ थैदा भनेको त्यहाँबाट चाहिँ मुक्ति पाउनु क्या, मुक्ति, मुक्ति पाउनु हो। यो वर्डहरू हेऱ्यो भने यो पनि आन्सर भयो। धेरै जसो इक्जाममा आएको छ, यिनीहरू इक्जाममा आएका क्वेसनहरू हुन्, यी सबै आएका छन्। इल्बोन भनेको जापानको, सिक्मिन भनेको जात, यो नागरिक जापानिजले भनेको जापानको उपनिवेश भन्ने हुन्छ, या नागरिक भन्दा पनि उपनिवेश अधीनमा जो छेबे थियो, शासन थियो, जापानको जो कोरिया सम्बन्धी अधिवेशन शासन थियो, त्यो शासनबाट के पाएको दिन हो त? हेबाङ थोइदा भनेको मुक्ति पाएको दिनलाई चाहिँ के भने हो? खाङबोकजल। कहिले पर्छ त यो? 8 महिना 15 गते। यसरी ध्यान दिने। अब हाङ्गुक नालको लागि त जोसन भन्ने सेजोङ भन्ने राजा याद गर्ने। यो चाहिँ 10 महिना 9 गते मनाइन्छ है। यसमा चाहिँ यो सेजोङ भन्ने राजाले 1443मा सुरु गरेर 1446मा लागू गरेको। अब यति कुरा ध्यान दियो भने हाङ्गुल नाल पनि मिल्छ। ल, यो सबै इम्पोर्टेन्ट थियो, मैले छोटकरीमा भनिदिएको छ। यति कुरा याद भयो भने तपाईँलाई इक्जाममा आन्सर मिल्यो। खुरिन्जी त्यस्तो गाह्रो आउँदैन, अहुई खुरिन्जी उस्तो उस्तै आउँछ है फाइनल इक्जाममा। यो चाहिँ अहुई थियो। क्वेसन नम्बर 16मा हेर्नुहोस् त। अब 16मा दिएको छ, ध्यान दिने। अब यहाँनिर हेरौँ, हाङ्गुगेसा कोरियामा थुबन्चेरो खुनथोसी भनेको छ कोरियाको दोस्रो ठुलो सहर। इन्गुने इन्नुन भनेको नजिकै रहेको, नजिकै रहेको हो, ध्यान दिने। छादौचा भनेको गाडी, जोसन यो छोसन भन्ने हुन्छ सिप बिल्डिङ। सिप बिल्डिङ भनेको के हो त? यो जहाज निर्माण कम्पनी क्या, पानी जहाज निर्माण कम्पनी। ल, पानी जहाज निर्माण कम्पनी भन्ने अर्थ हुन्छ है। अनि छुङ्गो हाक भनेको चाहिँ यो रासायनिक उद्योग, रासायनिक पदार्थ उत्पादन गर्ने उद्योगहरू भयो। सानवको अर्थ के हो त? उद्योग, उद्योग, यसलाई चाहिँ उद्योग भन्छ है, उद्योग। र अब फाल्दालान भनेको चाहिँ इरगा आयो भने फाल्दालाना, यो मैले धेरै पटक भनेको छु है तपाईँहरूलाई, धेरै पटक भनेको छु यो, तपाईँहरूले ध्यान दिने, ध्यान दिनु है, नयाँ नयाँ आउँदैन क्या इक्जाममा, त्यही कुराहरू ध्यान दिने हो। तपाईँहरूले यहाँनिर हेरौँ, अरू केही नजानेपछि इ र गा पार्टिकल आउला, इ गा पार्टिकल आएपछि फाल्दा लादा लगाउनु होला। फाल्दा लादा भनेको अब संस्कृति र उद्योगको विकास हुनु हो। यो चाहिँ के हो त? संस्कृति अथवा उद्योग, उद्योगको विकास हुनु हो। यो मैले बारम्बार भनिरहेको हुन्छु, उद्योगको विकास गर्नु हो। अनि त्यसै गरी अर्को इरगा पार्टिकल आएपछि तपाईँहरूलाई फाल्जन आधा भन्ने आउँछ, फाल्जन भन्ने वर्ड आउँछ। फाल्जन आधा भने पनि विकास गर्नु हो है। फाल्जन आधाको अर्थ पनि के हो त? विकास गर्नु हो। यसमा चाहिँ के विकास हो त भन्दा खेङ्जे भन्ने वर्ड आउँछ। खेङ्जे भने अर्थतन्त्र हो, यो पैसाहरू अर्थतन्त्र, जिडिपी बढाउने अर्थतन्त्र भन्छ यसलाई, जिडिपी बढाउनु हो। र तपाईँहरूलाई अर्को आउने भनेको विकास गर्नु अर्को आउँछ, उल र रुल पार्टिकल आउँछ। पार्टिकलले पनि धेरै ठुलो रोल खेल्छ। पार्टिकल उल्लुल आएपछि खेबाल आधा आउँछ। खेबाल आधा भनेको जस्तै भौतिक संरचनाहरू विकास गर्नु हो, खेबाल आधा, खेबाल आधा आउँछ। खेबाल आधा भनेको विकास गर्नु हो। यसमा भौतिक संरचना भनेपछि भवनहरू विकास गर्नु, भौतिक संरचना पुलहरू विकास गर्नु हैन, देशको विकास गर्नु, पार्कहरू बनाउनु र चाहिँ के भन्छ त भौतिक विकास भन्छ, भौतिक संरचना भनेर लेखौँ न है, संरचना। ल, भौतिक संरचनाहरू ध्यान दिने। भौतिक संरचनाहरू भनेको बिल्डिङहरू बनाउनु, बाटोहरू बनाउनु, पार्कहरू बनाउनुलाई चाहिँ खेबाल आधा हुन्छ। यो तिनटैको अर्थ विकास हुनु हो। मैले बारम्बार भनिरहेको हुन्छु, पढेर बुझेर याद गर्नुहोस्, जे पाए त्यही पढेर पिएचडी का कुरा गर्ने होइन तपाईँहरूले है। नर्मल भाषा पढ्नुहोस्, किताबलाई राम्रोसँग ध्यान दिनुहोस् र रिलेटेड कुराहरू याद गर्नुहोस्, एउटा टिचरलाई फलो गर्नुहोस्, पास पक्का भइन्छ। ल, अब यहाँनिर हेर्नुहोस्, उल्लु आएपछि के लगाइदिने? खेबाल आधा। इरगा आएपछि के लगाउने? फाल्जन आधा। इरगा आएपछि फाल्दा आधा। अब यो तिनटै सँगै आउँदैन, तिनटै सँगै बाइ the way तपाईँको खप्परमा लेखेको छैन भने आउने हो है। त्यतिखेर के हेर्ने त भन्दा संस्कृति उद्योग विकासको कुरा दिएको छ भने फाल्दा लादा लगाउनु, अनि अर्थतन्त्र पैसाको कुरा दिएको छ, आयात निर्यात मुयक भन्ने वर्डहरू दिएको छ भने फाल्जन लगाउनु, घर भवन पुल आदि बाटो भनेको छ भने खेवाल लगाउनु। यसरी चाहिँ ध्यान दिनु होला। ल, अब खोङप भनेको छ उद्योग भने, खोङप भनेको के हो त? उद्योग। त्यो फाल्दा लान खोङप के हो त? उद्योग। उद्योग। थोसी इम्निदा भनेको छ औद्योगिक सहर भने बित्तिकै अब बुसान के हो त? बुसानको हेर्नु पर्यो। बुसानमा के छ त? बुसान हाङ छ, बुसान हाङ भन्ने छ। बुसान हाङ भनेको बुसानको बन्दरगाह छ। र यसमा चाहिँ के छ त? हेबेन, हेबेन भनेको छ समुद्र किनाराहरू छ। र यहाँ चाहिँ के हुन्छ त? खङ्गवाङ, पर्यटकहरू धेरै जान्छन्। यो कुरा चाहिँ ध्यान दिने।
यो बुसानको कुरा भयो है, ख्वाङवाङगे। अब थेजन, थेजनतिर लागौँ अब हामी। थेजन सहरको विशेषता के हो भन्दा ख्योथोङ, ख्योथोङ यातायातको केन्द्रबिन्दु हो ख्योथोङ। र त्यसै गरी ख्वाहाक भन्ने छ, ख्वाहाक विज्ञानको केन्द्रबिन्दु हो। कुन हो त यो? अब थेजन भन्ने सिटी यातायात र विज्ञानको केन्द्रबिन्दु हो। र यहाँबाट रेल लाइनहरू पनि जाने गर्छ। इन्छन भनेको छ, इन्छनको विशेषता के हो त? इन्छन, इन्छन भनेको त अब कोरियाको, यहाँनिर हेरौँ है, एउटा विकास गर्नु मैले मेटाएँ। कोरियाको ख्वानमुन भन्छ क्या यसलाई चाहिँ, ख्वानमुन। ख्वानमुन भनेको के हो त? त्यो के भन्छ प्रवेशद्वार भन्दाखेरि के भन्छ त भन्दा यहाँनिर ख्वाङमुन भनेको चाहिँ ख्वाङमुन प्रवेशद्वार हो। यहाँ के छ? इन्छन छ, इन्छन खिक्चे भन्छ, खिक्चे, खिक्चे खोङहाङ भन्ने छ क्या, खोङहाङ अन्तर्राष्ट्रिय, इन्छन अन्तर्राष्ट्रिय विमानस्थल छ। र इन्छन, इन्छन हाङ भन्ने इन्छन बन्दरगाह छ। हो, यी कुराहरू भयो भने के हुन्थ्यो? इन्छन हुन्थ्यो। अनि थेजनमा ख्योतङ र ख्वाहाकको केन्द्रबिन्दु भने भए थेजन हुन्थ्यो। अब सबैभन्दा ठुलो सहर हो, यहाँ चाहिँ बुसानहाङ छ, अनि हेब्याङ समुद्र किनारा छ र पर्यटकहरू धेरै भिजिट गर्छन् भन्ने भएको भए के हुन्थ्यो त? बुसान हुन्थ्यो। यसको आन्सर भयो त 4 नम्बर उल्सान सिटी हो यो। ध्यान दिनु होला, च्याप्टर 3 को क्वेसन, धेरै टाढा जानु पर्दैन, किताबलाई मजाले पढ्नुहोस्, पास भइन्छ। ल 17 18 हेरौँ। अब हेरौँ क्वेसन नम्बर 17 र 18। खुरिन्जी हेरिहालौँ त, फटाफट खुरिन्जी हेरौँ। एकदम सजिलाहरू छ, केही गाह्रो छैन। ल अब यता हेरौँ, थाङ खुरुलिलको मोसे थ्यान खुरिन्जी खुरोसिप्सियो, के को बारेमा हरफ छान्नुहोस्। अब हेरौँ, हेसिक मुनमानुन कम्पनीको पार्टीको संस्कृति चाहिँ छिकचाङ थोङ्नेरुल कार्यस्थलका सहकर्मीहरूलाई खाने भनेको सहकर्मीहरू बीच खान भनेको उही बीचको ख्वान्गे भनेको सम्बन्धलाई चाहिँ थोन दुख खागे भनेको बलियो बनाउन, बलियो हुने गरी भनेको बलियो, हानुन गर्ने, छुङ्योहान भनेको बलियो बनाउने, छुङ्योहान महत्त्वपूर्ण यखारुल हाम्निदा भूमिका खेल्छ भनेको चाहिँ भूमिका महत्त्वपूर्ण भूमिका खेल्छ, भूमिका हुन्छ भनेको। हामगे सँगै शिक्षा हाम्यान खाना खाँदै थेवारुल नाननन थोङान भनेको चाहिँ कुराकानी बाँड्ने अवधिमा सररोल भनेको एक अर्कालाई थ इहे आगो अझै बुझ्ने, इहादा भनेको के त बुझ्नु, थ इहे आगो अझै बुझ्ने र थिमोको रोल टिमवर्कलाई चाहिँ नोपिल्सु हिँड्नुन खिहुइगा भनेको छ। नोपुल्सु भनेको उच्च, एकदमै त्यो टिमवर्क छ त्यसलाई चाहिँ उच्च राम्रो बनाउन खिहुइगा थैमिदा भनेको छ। अब यो खिहुई भनेको अवसर, खिहुईको अर्थ के हो त? अवसर हुन्छ भनेको, अवसर मिल्छ भनेको है, अवसर भन्छ यसलाई। अब खिहोइक भनेपछि के हो त भन्ने कुरा आयो। खिहोइक भनेको योजना हो, खिहुइक योजना अनि खिहुई भनेको अवसर, यसरी याद गर्ने। अब के हो त यो हेरौँ। अब होइसिक मुनुवा येजल भनेको चाहिँ कम्पनीको पार्टीको संस्कृति, कम्पनी पार्टीको संस्कृतिको मर्यादा। मर्यादा भनेको त शिष्टाचार हो। भनेको कस्तो त कम्पनीको पार्टीमा ठुलो मान्छेले खाना खानुभन्दा अगाडि आफूले खाना सुरु नगर्ने, रक्सी पिउँदाखेरि शिर घुमाएर रक्सी पिउने है, ठुला बडालाई एक हातले सामान नदिने, त्यो रक्सी खन्याउँदाखेरि दुई हातले खन्याउने, रक्सी पाउँदा दुई हातले पाउने, हिंसा गर्दाखेरि शिर झुकाउने भन्ने कुरा भएपछि के हुन्थ्यो? एजल हुन्थ्यो। छ त यहाँ छैन नि त, मिलेन। अनि होइसिक मनुवाई फाल्छन्। अब विकास, संस्कृतिको विकास भएर कहिलेदेखि भयो भन्ने छ त केही त्यस्तो विकासको बारेमा केही पनि छैन। र होइसिक मनुवाई छुङ्योसँग महत्त्व चाहिँ हो नि त। कसरी महत्त्व भयो त भन्दा यसले चाहिँ कम्पनीका कर्मचारीहरूलाई एकदम बलियो बनाउने, त्यो टिमवर्क राम्रो बनाउने, सद्भाव हुने, एकअर्का बीच कुराकानी बाँड्ने भने चाहिँ महत्त्व भइहाल्यो। र होइसिक मनुवाई थाङजम, थाङजङ भनेको त बेफाइदा हो नि त, बेफाइदा, फाइदा हो त यो, फाइदा भएपछि मिल्ने हो, झुक्किने हो, तर यो बेफाइदा हो। यो थान्जम भनेको बेफाइदा, छाङजम भनेपछि के हुन्थ्यो त? फाइदा हुन्थ्यो क्या। छाङजम भनेको फाइदा हुन्थ्यो। अब बेफाइदा भन्ने मिल्दैन। छाङदाबुन इभन सरी साम्बन है, यो चाहिँ 3 नम्बर, 1 2 3 मिस्टेक भएछ, नम्बर चाहिँ मिस्टेक भएछ, केही हुँदैन, बुझ्ने त हो नि हामीले। ल त्यसपछि 18 नम्बरको हेरौँ। 18मा सल्लाल भनेको कोरियन नयाँ वर्ष।
सल्लाल सल्लाल कोरियन नयाँ वर्षको बिदामा चाहिँ खाजक हमके मैया परिवारसँग जम्मा भएर उम्सिको नानुको खानेकुरा बाँडेर छन्तङ नरी रोल भनेको परम्परागत खेल भनेको युतनरी, युतनरी ल युतनरीहरू युतनरी भयो। अनि यसमा खेलिने खेल भनेको एउटा युतनरी पासा खेल, पासा खेल भन्छ है यसलाई चाहिँ के भन्छ त पासा खेल भन्छ। अनि त्यसै गरी यसमा खेलिने खेल भनेको एन्नालिगी, एन्नालिगी भनेको चङ्गा, चङ्गा पनि खेल्छ है, चङ्गा खेलहरू भयो। यसमा खेलिने खेलहरू भयो युतनरी, एन्नालिगी, छुल्तालिगी पनि भन्छ है। अर्को चाहिँ छुल, छुल थारिगी भनेको यो रसी तान्ने है, रसी तान्ने खेलहरू खेल्छ, चङ्गा रसी तान्ने खेल। यो चाहिँ केमा खेल्छ त भन्दा तपाईँको सल्लाहमा खेल्छ। परम्परागत खेलहरू भनेको है मैले त्यस्ता खेलहरू अरू पनि खेल्छ, थुप्रै परम्परागत खेलहरू छन्। छन्तङ नरी हाम्यान परम्परागत खेल खेल्दै छुल्कवन सिकानुल फोनेल एजङ रमाइलो समय बिताउने योजना छ भनेको चाहिँ एजङको अर्थ के हो त योजना। छारेरोल छिनेको श्राद्ध गरेर सेबेरोल हाम्यान छ भनेको नयाँ वर्षको ढोक दिँदै सेहेबुई फोक फोक खिन हान भनेको छ नयाँ वर्षको फोक खिवन हाल एजङ भनेको छ नयाँ वर्षलाई सम्झिने आशीर्वाद दिने के छ त प्लान छ। तोहान अझै मासिनन भनेको मिठो मिठो तकबुक तक्कुक दो मक्को तक्कुक पनि खाने छिनसक्दोलका नातेदारहरूसँग यागिरोल नानुल एजङको इस्मिदा भनेको कुराकानी गर्ने योजना पनि छ। अब सिधै योजना भनेको छ, यहाँ योजना भन्छ, यहाँ पनि योजना भन्छ, यहाँ पनि योजना भन्छ। अब भने त सिधै डाइरेक्ट आन्सर आइसक्यो। सल्लाल उम्सिक भनेको खानेकुरा होइन, खानेकुराको एउटाको बारेमा छ, अरू कुरा पनि दिएको छ, खानेकुरालाई फोकस छैन। सल्लाल सुनगान भनेको छ क्षण भनेको छ, क्षण पल, पल भनेको छ यो पल यस्तो थियो, स्मरणीय पल भयो भन्ने पास्टको कुरा दिएको भए मिल्थ्यो, मिलेन। र सल्लाल छाकप भनेको काम गर्ने काम छैन, यो के हो त सल्लाल योजना आन्सर थियो। हो यसरी चाहिँ इक्जाममा आउँछ, अलिकति झुक्क्याउँछ, ध्यान दिनु होला, गाह्रो क्वेसन हुँदैन। क्वेसन नम्बर 19 र 20 को हेरौँ, लङ क्वेसनमा पुग्यौँ अब हामी। थाम खुरुलीको तलको हरफ पढेर नेउवा खात्तन खसुल खुरुसिप्सियो भनेको छ, मिल्ने कुरा छान्नुहोस्। अब यहाँनिर हेरौँ, हाङ्गेनन कोरियामा चाहिँ वोवल ए छुङ्योहान नारी मान्छुमिदा पाँचौं महिनामा महत्त्वपूर्ण दिनहरू धेरै छ। मन्ज सबैभन्दा पहिला मन्ज समयक्रम अनुसार अगाडिलाई चाहिँ के भन्छ त मन्ज भन्ने हो। मन्ज र बुथ आउँदाखेरि ध्यान दिने, मन्ज प्लस नाउन हुन्छ र नाउन प्लस बुथ हुन्छ। यो फर्मुला चाहिँ याद गर्नु होला। बुथ आएको छ भने पछाडि हुनु पर्यो, मन्ज आएको छ भने अगाडि हुनु पर्यो। यो दुईटैको अर्थ के हो त अगाडि भन्ने अर्थ हुन्छ। अगाडि सबै समय क्रम अनुसार अगाडि, समय क्रम अनुसार अगाडि भन्ने कुरा हुन्छ। यसरी ध्यान दिने। ल यो टिप्सहरू चाहिँ ध्यान दिनु होला, फर्मुलाहरू। यहाँनिर मन्ज भनेको चाहिँ पहिला ओभल ओइल अरिनी नारुल अरिन दुरुलको अरिन भनेको बाल दिवस, बालक बाल बालिका, बाल बालिका भनेको है बाल बालिका। अरिनी दुरुल छोङ छोजोङ हागे भनेको छोजोङ भनेको मूल्यवान, बहुमूल्य, मूल्यवान, बहुमूल्य, बहुमूल्य भनेको है छोजोङ हान बहुमूल्य। छोजोङ हागे सेङ्गा खागी भए सम्झिनको लागि मान्दन भनेको छ बनाइएको खिन्यम इलिम्निदा भनेको सम्झने दिन हो। अरिनी नारोन अरिनी नाल बाल दिवस चाहिँ खोङ्गेल लो होइसाना भनेको सार्वजनिक बिदाको रूपमा होइसाना हाक्के खाजी आन्सुमिदा विद्यालयमा जाँदैनन्। ओवल फारिलेनन् भनेको छ 8 5 महिना 8 गते चाहिँ फुमोनिमे भनेको बुवाआमाको इन्हे इन्हे भनेको चाहिँ उनहे भनेको छ गुण, गुण के गुण जो दुःख बुवाआमाले गरेको दुःख गुण भनेको है दुःख चाहिँ खाम्सा दुःखलाई चाहिँ खाम्सा आनन्द नारे भनेको धन्यवाद दिने दिनको रूपमा अबैनार निदा भनेको त दिन चाहिँ के हो त अभिभावक दिवस हो। यिनीहरू यो दिनमा चाहिँ फुमोनिमके बुवाआमालाई चाहिँ खाम्सा हानुन माउमुल धन्यवाद दिने मनले माउमुल थामा भनेको छ धन्यवाद दिने मनले आत्मीयताले राखेर खाने इसन कोचुल भनेको छ त्यो फुलहरू भयो, जस्तै गुलाबको फुलहरू हुन्छ त्यसै कोचुल फुलको नाम भयो। खाने इसन कोचुल फुलहरू चाहिँ थुरिगना टक्र्याउने अथवा छङसङ यी थामगिन भनेको छ, छङसङ भनेको पवित्र, जो आफ्नो मन चाहिँ सादर भन्ने हुन्छ अर्थ यसको, पवित्र मन थाङ्गिन लिएर पवित्र मनले थाङ्गिँदा भनेको ल्याउने थाङ्गिन राखिएको सन्मुरुल थुरिम लिँदा भनेको के हो त उपहार टक्र्याउँछन् भनेको आफ्नो बुवाआमाले जो गुण गरेको छ, जो गुण गरेको छ, दुःख गरेको छ छोराछोरी हुर्क्याउनको लागि त्यसलाई सम्झेर धन्यवाद दिने मनले छिनान भन्ने वर्ड युज गरेको छ नयाँ किताबमा। धन्यवादले चाहिँ त्यो सम्बन्धलाई धन्यवादको मनले चाहिँ अब खाने इस्यान कोसुल भनेको खाने फुलहरू थ्रिगना टक्र्याउने अथवा छङछङ थाम्किन सन्मुरुल भनेको छ। पवित्र आत्माले, भित्री आत्माले, सादर नमन गर्ने आत्माले चाहिँ सन्मुरुल थुरिमिदा उपहार टक्र्याइन्छ। सुसुगे नारायण शिक्षक दिवस चाहिँ ओल सिबोइरे 5 महिना 15 गते भएकाले खोमाउन सँगसँगै निम्दुलके धन्यवाद दिने शिक्षकहरूलाई खम्सा इन्सारुल भनेको छ। धन्यवादको अभिवादन हानन्नाल भनेको छ गर्ने दिन इम्निदा हो। अबैनारिना अबैनाल भनेको छ अबैनाल अभिभावक दिवस, सुसुङ्नाल शिक्षक दिवस हुन्। खुइरिल आनिजिमान यो सार्वजनिक विधा नभए तापनि छुङ्गेहान नारीमिदा महत्त्वपूर्ण दिन हो। अब ध्यान दिने, बाल दिवसमा चाहिँ सार्वजनिक विधा हो, तर शिक्षक दिवस र अर्को चाहिँ अभिभावक दिवस चाहिँ सार्वजनिक विधा होइन। तर यो विधा सार्वजनिक विधा नभए पनि यो दिनलाई के लिइन्छ त? महत्त्वपूर्ण दिनको रूपमा लिने गरिन्छ। अब हामीलाई मिल्ने कुरा चाहियो है त। नियमका खातन कसुन भनेको छ मिल्ने कुरा। अरिनिनारुन आइदुरुन भनेको छ अरिनान बाल दिवस चाहिँ आइदुल बच्चाहरूको लागि सोजुङ हाही भनेको छ बहुमूल्य। सेङ्गा खाजी आन्गी उहेसा बहुमूल्य नसम्झिनुको लागि मानधन खिन्ने मिलिँदा भनेको बनाएको सम्झिने दिन हो त होइन, ठान्ने हो। अरिनारुन अरिनी नारुन खङ्गेरी आशा भनेको छ अरिनिनाल बाल दिवस चाहिँ सार्वजनिक विधा भएर होइसाना हाक्के भनेको छ कम्पनी, होइसा भनेको के हो त? कम्पनी अथवा विद्यालयमा खाया भन्ने त जानुपर्छ। अब यो भएर जानुपर्छ होइन, नभएर जाने हो। अरिनिनाल भनेको यो चाहिँ अरिनिनालमा त सरी यहाँ अरिनीको रहेछ। बाल दिवस चाहिँ सार्वजनिक विधा भएर होइसा कम्पनीमा जानुपर्छ होइन, नगए पनि हुन्छ भन्ने हो, यो मिलेन। बाल दिवस त हो, सार्वजनिक विधा त हो, तर भएर जानुपर्छ भन्ने भएन, यो मिलेन। जान नगए नि हुन्छ भने मिल्थ्यो। ओवल शिवइरुन भनेको छ 5 महिना 15 गते चाहिँ फुमोनिम दुल्के अभिभावकलाई खामसाहान मामुल भनेको छ धन्यवाद दिने मनको रूपमा छनहान भनेको आत्मीय जनाउने नाल इम्दिदा दिन हो रे। अब 5 महिना 15 गते भनेको छ हेरौँ है। अब 5 महिना 5 गते हरिनी नाल भयो। त्यसै गरी 5 महिना 8 गते चाहिँ अभिभावक दिवस हो। यहाँनिर 5 महिना 15 गते फुमोनिम भन्छ, त्यही भएर मिलेन। सुसुङ शिक्षक भने भए मिल्थ्यो। अबैनारुन फुमोनिम के खामसाउ मामुरो छिनानुन नारिम्दा अबैनाल चाहिँ बुवा आमालाई धन्यवादको मनले छिनानुन भनेको आत्मीयता प्रकट गर्ने दिन हो भनेको छ। छङ्दावन साबन इम्निदा। यसरी चाहिँ ध्यान दिने। ल अब लास्ट क्वेसन हेरौँ रिडिङको। नजन फामिना भनेको छ राति ढिला अथवा खोइरे भनेको सार्वजनिक बिदाको दिनमा खाप्चाकी यागुल साया हानुन्दे अनि अचानक औषधि किन्नु पर्ने भएकाले यागुगी मुनुल थादा सुमियान भयो भने के गर्नु पर्यो? भयो भने अनिवार्य यो अचानक औषधि किन्नु पर्ने भयो भने यागुगी मुनुल थादा सुमियान औषधि पसल बन्द भयो भने फेनुजम यसो 24 घन्टे पसलबाट पनि खाजाङ फिसाङ यागुल भनेको छ एकदमै अति जरुरी औषधि भने है। यो चाहिँ अति जरुरी भन्छ, घराइसी पनि भन्छ यसलाई, जरुरी यो घराइसी औषधि पनि भन्छ है यसलाई चाहिँ जरुरी यागुल सालसी सिम्ना औषधि किन्न सकिन्छ। फ्यामुइजमेसा 24 घन्टे पसलबाट चाहिँ खामगी याग रुगाको औषधि सोहाजे पाचक, सोहाजे भनेको के हो त पाचक, छिनथोङजे भनेको छ, छिनथोङजे भनेको के हो त पेन किलर, पेन किलर भनेको है, छिनथोङजे भनेको के हो त पेन किलर। र त्यसै गरी हेलजे भनेको छ, हेलजे ज्वरोको औषधि, फासो भनेको फास्टेम, एन्गो भनेको छ मल्लम, खातन जस्ता यागी सुविधा औषधिहरू हुन्छ। नजन फामिना भनेको छ राति ढिला अथवा खोइरे सार्वजनिक विधामा यागुल साल्सु अप्सुविधा औषधि किन्न सकिँदैन र हो त होइन, फेनोइजमबाट किन्न सकिन्छ। नजन फामिना खोइरे यागुक मुनि हाङसाङ थासुमिदा सधैँ राति ढिला अथवा सार्वजनिक विधाको दिनमा औषधि पसल सधैँ बन्द थासुमिदा हाङसाङ बन्द हुन्छ भन्ने छैन। फेनोइजमेसा इल्बान याग वा सुसुर यागदो साल्सु इच्छुमिदा अब इल्बान याग र साधारण अपरेसनको औषधि किन्न सकिँदैन। फिसाङ खाजाङ यागन फेनोइजम एसदो साल्सु इस्युमिदा फेनोइजमबाट पनि किन्न सकिन्छ। छङ्दाबुन कति भयो त साबन इम्निदा। ल अब तपाईँले के कति मिलाउनु भयो एकदमै ध्यान दिनु होला, कस्तो थियो क्वेसन त्यसको बारेमा कमेन्ट गर्न नबिर्सिनु होला भन्दै अर्को टाइप 2 अर्को भिडियोमा हुनेछ, सरी के भन्छ किबी र लिसनिङ पनि हुनेछ भन्दै अब आजको लागि यो भिडियो नै हुन्छ। हस् त, धन्यवाद।